गुड मर्निङ साथीहरू, आज चाहिँ बेलुका छ्यार एकछिन पानी परेको थियो अनि मौसम शीतल शीतलै छ। शीतल त के भन्नु, यो 6:40मा घाम त राम्रै लागेको छ नि। के अरे नाना? मूर्ति भन्दा हुन्छ त्यो दाजुलाई। अनि हाम्रो उतापट्टि चाहिँ पिच हुन लागेको छ। पिचमा चाहिँ हल्का विवाद आएको हो कि के हो, उतो घरहरू अलिअलि जान्छ भन्ने सुनेको थिएँ। अनि त्यसलाई नगराइकन यता गराउने, नभत्काइकन यता अलिकति बढाएर गराउने भन्ने एक पक्षको कुरा, अर्को पक्षको अब त्यो यता बढाउँदाखेरि यहाँ बस पार्कको जग्गा चाहिँ मेटिन्छ भन्ने कुरा हुँदैछ अरे भन्ने सुनेको छु। यस्तै छ। तर अहिलेसम्मको लागि चाहिँ एकदम राम्रो वेदर छ। अनि यहाँ हिजो रातभरिदेखि कामको काम लथालिङ्गै। लु अब चाहिँ खानपिनको व्यवस्था गर्नुपर्छ। अब हामी सिधै खानपिनमा भेटौँ है। See you at mukbang. अनि यो कति राम्रो हुन्छ नि, यस्तो गर्यो भने जुम गर्यो भने राम्रो देखिँदैन, यस्तो गर्यो भने देखिँदैन। नमस्ते, स्वागत छ तपाईँहरूलाई आजको हाम्रो भिडियोमा। आज चाहिँ हामी चारजना दाजुभाइ आएको छौँ।
दाजुभाइ,
यहाँ मेरो यता भान्जा, ल तपाईँको परिचय दिनुहोस्।
मेरो नाम आरोग्य हो। म दिक्तेलबाट आएको हुँ। म क्लास 6मा पढ्छु।
ल यता अब मेरो जेठा छोरा।
मलाई त चिन्नु भएको होला।
स्वैग से करेंगे सबका स्वागत।
मेरो नाम नुवाङ राई हो, म बेलटारमा बस्छु।
ओके, अब हाम्रो यहाँ कान्छा छोरा।
Hello guys, my name is Dhiri Rai.
अब यत्तिकै, अब पानी खाइ अनि भात खाइ है। ओके लु। ए खोइ त अनि अर्को पानी।
तपाईँहरू
लु ल ल ल नुवाङलाई। ल म यहीँबाट बोतलबाट रौता एकदम मिठो हुन्छ है हाम्रो। ल cheers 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 cheers. आइन्छ आइन्छ, wifi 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 cheers guys तपाईँहरू सबैजनालाई। यो चाहिँ हाम्रो उदयपुरको पानी हो, रौता प्रोसेस ड्रिङ्किङ वाटर, यसलाई चाहिँ साइड। ल तपाईँहरू पनि खाइसक्नुभयो होला। आज चाहिँ हामी पलेटी कसेर, किनभने चारजना एउटै टेबलमा अट्दैनौँ, तर पलेटी कसेर खानु छोडेको पनि थुप्रै भएछ कि बम्पर निहुरिनु पर्दो रहेछ त हौ।
त खान्छौँ।
नुन हालिदिनु कि नहालिदिनु कि? ए नुन अरे दाल
हालिदिनु बाबा।
अर्कै दिदी।
मामा भान्जाको भात चाहिँ भयो।
ए हो साटौँ ल,
साग र भात धेर छ क्या त्यहाँ।
साटौँ ल।
यो पाप गरे, यो आर्को दाया गरे।
अनि घिरौला पनि छ तपाईँकोमा, भान्जाको मासु मासु मात्रै हो क्या।
ए दिदी तिमीलाई नहालिदिनु।
घिरौला।
यसरी चाहिँ भात धेरै छ भान्जाको, साग पनि एक रास।
आज भान्जाले साग चाहिँ नि फेरि तर्सी तर्सी निल्नुहुन्थ्यो होला, नानाले चेन्ज गरिदिइहाल्यो माइजूले।
कति बजी खाएको?
हाम्रो खानामा चाहिँ साथी चिकन
मासु।
र के अरे घिरौला मिक्स, रायोको साग, मुसुरीको दाल।
गिलासमा पानी पनि छ।
पहिला पहिला हामी पलेटी कसेर यसरी नै खान्थ्यौँ।
अहिले त बानी घटेर त हल्का अप्ठ्यारो भयो जस्तो हुँदो रहेछ।
खोर्सानी नि
नुहाङ आएन अङ्कल भन्दै सोध्दै थियो सुरुमै। तिमीहरू किन नआएको
अब
साकेला?
कसले?
यो
मिले नजा भन्नुभएको।
हो र दिदी ए नुहाङ होइन भन्दैछ
ओ बाबा
हाम्रो ड्रेस नभएर नगएको बाबा।
यहाँ थियो नि ड्रेस, मैले पापालाई भनेर गएको त।
नभएको
अब हामी त उता गएको थियौँ, बाख्राहरू एकछिन बिहान पनि निकालेको, क्वालीले कुदाएर झन्डै खुट्टा मड्काइदियो। तान्ने भएको घिसारेर हिलोमा झन्डै पछारिदियो।
तान्ने नै होइन,
भुरुक्क हामीलाई तरी गयो म त।
त्यसलाई कुद्नै दिनु हुँदैन पहिलो कुरो, कुदिसकेपछि छोडिदिने हो।
अझै कुदो भने चाहिँ पर्खिन हो कि
तान्न तान्न गरेको बाबा लास्टमा बच्यो, सिधै कुद्यो।
त्यहाँदेखि घर मात्रै जान्थ्यो त।
त्यो अर्को काली चाहिँ उता उता जान्छ क्या।
त्यो सिन्दुरी पनि त्यहीँ जान्थ्यो, धेर मान्छे भएर।
अनि यहाँ अर्को अनड्रेस दादालाई पनि अन्त तिमीहरू उ गरेर तिमीहरूलाई ठिक्क भएर घर आउँदैनस् नि त।
च्याटबाट धेरै नबोल है तिमीहरू।
आज चाहिँ बाबा आज चाहिँ हामी जाने हो नि।
आज त कहाँ जान्छस्?
जानु अन्त आएर चाहिँ बोल्दैन है।
आज त छैन त भाइ, अब एकचोटि 26 गते शनिबार
अस्ति एउटा समाचारमा पनि देखाएको थियो।
घारती घर गरेर मार्न आँटेको।
ओहो, कहाँ 26 गते हाम्रो दादा त
हजुर भोकेर आएछ खोर्सानी फेरि
यसपालि एउटा साइकल नाच्न पाइने भयो। नाच्नु कि हेर्नु
दाले पो सक्यो त।
बाँधेको बेलामै
म भात
खै खाइसक न त्यो।
तिमीहरूको भाइले पुग्यो दिदीले
ल
भाइ आधा घन्टा पुग्छ होला होइन? किन यसपालि 26मा राखेको? 30 32 होइन त हाम्रो साकेला त।
महिनाको अन्तिम शनिबार जहिले पर्छ
मूर्ति त छैन
अहिले हुन्छ
कलेज।
हाम्रोमा।
बस्नुभन्दा अगाडि गागु केही गरेको थिएन, भिडियो खिच्न आँटेको उता गागु सुरु हुन थाल्यो। हाम्रो र छिमेकीको टाइमिङ दामी छ। साँच्ची पारेर खाउँछन्। ओके,
नुहाङ सा खान त चाकु, सा खान त चाकु
खान त चाकु अरे, पापालाई दियो अरे क्या यो मासु भन्दैछ मामुले।
हेपे।
हेपे
मलाई
दिदीलाई पनि दियो भन्दैछ। छ हेपे हेपे
मासुको तरकारी ल्याइदिनु नुहाङ।
हजुर।
हेपे मामु हेपे भन्न।
सा खान भनेको मासुको तरकारी, त चाकु भनेको त खान्छस् भनेको,
खान्छु।
चाकु चाकु भन मामु, चाकु चाकु मामु।
चाकु चाकु
हेपे भनेको के खाँदैनस् भनेको।
हो चाकु चाकु मामु चाकु।
चाकु चाकु
चाकु चाकु।
चाखुम चाखुम चाखुम।
केटाहरू राई हो कि होइन पनि।
अब आउनेले सिकाउनु पऱ्यो नि त।
मम्मा पनि खायो।
हाम्रो त
दोरो त चाकु,
सेवा चाके
दोरो त चाकु,
चाकु
दोरो त चाकु भन।
चाकु चाखुम न।
सा खान भनेर भन्छ कि न।
साखम साखम चाकु, साखम
चाखुम
सा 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 खान
साखाम साखाम चाकु।
पानी
पापालाई त आउँदैन क्या।
म आउँदैन नि भाइ, I'm just learning.
चाखम चाखुम चाखम चाखुम।
तर यो हाम्रो पुमा भाषाबाट बोलिरहेको अहिले चाहिँ।
ए
थुलुङ भाषा त झन् कस्तो गाह्रो होला।
बाबा, हामीले बाबा सबै खाइसक्यौँ। First second.
जाम
अस्ति मिमीले बोल्नुभएको केही नबुझेर,
जाम भनेको भात हाम्रो थुलुङको जाम, उतापट्टि जाम भात भात थप्छस् भन्नु चाहिँ आएन।
अस्ति मिमीले बोल्नुभएको थियो नि बुझ्छौँ होइन,
को थुलुङ हुन्छ भने प्लिज कमेन्टमा सिकाइदिनु होला।
थापित थापित
के के भनेकोले?
थापित
पुमा भाषा बोलेको।
चाकुम भन्दैछ।
थापित।
सा सा भनेको मासु, खान भनेको तरकारी।
आगे दादालाई पनि दिउँ, कस्तो दिउँ त हौ मेरो भान्जा? मासु मासु दिउँ, थाप्नु त।
एउटा फिल्मको हिरो जस्तै कपाल काटिराख्नु भएको छ।
कसले?
अब
गजनी।
यहाँ यस्तो काटेको हुन्छ नि बा।
सङ्केत दादा,
के अरे?
सङ्केत दादा।
लक्ष्मीनारायण
स्वाट स्वाट के हो?
Candy crush game.
संयुक्त।
के गरेपछि हौ?
तामाङ भाषा बोल्न आउँदैन आउँदैन? खानाको खिम खाँदो,
What
खानाको खिम खाँदो,
बाबा चाइनिज भाषा बोल्न आउँछ।
बोल्ने हुन्छ
छैन, यो घोक्रो हो।
के भन्ने हुन्छ?
नुहाएको खिम खाँदो।
घोक्रो घोक्रो खाँदो नखाँदो होला।
नखाँदो।
बाब्बा गरेर
बाबा हड्डी रहेछ।
त्यही भएर खाँदैन छैन भन्छु कि।
गाइस, हामी खाइसक्यौँ।
सानोसिनो पारेर खाने गाइज। नुहाङ मात्रै रहेछ बाँकी सानोसिनो पार्नु। आगे दादा पनि पार्नु आँट्नुमा छ। किन नखाएको तैँले भाइ? यो खानु भनेर राखेको होला होइन?
मलाई मासु एउटा मासु।
हेर्न जोगाएर यो के गरेको खाइहालेको होला होइन?
यो त खान्छु।
यो गरम गरम खा, यो पनि गरम गरम खा।
Chicken leg piece. अब चिकन लेग पिस।
खा खा लेग पिस। चेरम चेरम चबिन्छ सबै।
सुँगुरको मासु हो नि।
कुकुर लागेको मासुले सुँगुरको मासु भनिदिने। फ्रेमभन्दा बाहिर जान आँटेको ल, यतै जान। यो नुहाङ चाहिँ साफसुफ पार्न हौ, कति ढिलो गरेको हौ।
म त अहिले पाइसकेँ।
यसलाई धेर भयो जस्तो छ क्या।
बाबा।
यस्तो दिएन, यस्तो ए प्ल्याप।
बाबा।
हो, त्यो दिनु च्याटिक्क पारिसक्यो, आगो दालोमा टिलिक्क पारिसक्यो मान्छेको। के हो भाइ तँ त यार।
First, second, third, fourth. वाह, काम। गाइस, यो नयाँ कति ढिलो खानु
खै गाइज, नुहाङले धेरै ढिलो ढिलो खाँदैछ गाइज। गाइज, नुहाङले धेरै धेरै ढिलो ढिलो खाँदैछ गाइज।
हिजो दुईवटा लगेर खाएको एकैचोटिमा।
गाइज।
म चार खाएको।
गाइज, अब हामी बिदा मागौँ गाइज।
गाइस, ठुलोदेखि।
बिदा मागौँ।
नौ।
आगो बिदा मागौँ। ल, सबले क्यामेरामा हेर्नु पऱ्यो नि त। ल, हामीलाई यहाँसम्म हेरेर, अहिलेसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै भिडियोहरू लिएर आउने बाचाको साथ हामी चार भाइ बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, बाई बाई।